आज चाहिँ वरदानको प्री नर्सरी क्लासको लास्ट डे मिटिङ पनि थियो अनि फीहरू पनि क्लियर गर्नु थियो। छिटो छिटो खाना खाएर रेडी भएर हामी चाहिँ जाने भनेको। बाबु चाहिँ पुरै खेल्दै अनि खाना खाएर पनि पुगेन, पुरा ओरियो बिस्कुट फेभरेट हो। अनि म चाहिँ आफै स्लिपर लगाउँछु भनेर वरदान चाहिँ सधैँ उल्टै लगाउन रेडी हुनुहुन्छ। यत्तिकैमा हामी चाहिँ निस्किन लाग्यो बाबुको स्कुलतर्फ। बाबुले मेरो लागि गेट पनि खोलिदिनु भयो। माथि आफ्नो काकीलाई पनि देख्नुभयो वरदानले, अनि कान्छी बुहारी भन्दै जिस्काउनु। स्कुलमा एकदम गार्जेनहरूको भिडभाड थियो। आज सबले फी क्लियर गर्ने कामहरू गर्दा वरदानले चाहिँ आफ्नो क्लासरुम हेर्दै जाँदै हुनुहुन्थ्यो। अनि ठ्याक्कै आफ्नो सिस्टर कमला दिदीसँग भेट भयो। क्लासरुमतिर जाँदै थियो, ठ्याक्कै अस्मिता दिदीसँग पनि भेट भयो। ठुलो नानी आरोहीको चाहिँ राम्रो पोजिसन पनि आएछ, सानो नानी चाहिँ आएको रहन्छन् सेम क्लास बाबुसँग चाहिँ। क्लासरुममा चाहिँ सबै गार्जेनहरू आउने जाने आउने जाने भइ नै रहेको थियो। हामी चाहिँ यति बेला दुईजना साथीहरू मात्रै थियौँ। त्यसरी नानी र वरदान भएर खेल्दै हुनुहुन्थ्यो बलुनहरू। अनि वरदान चाहिँ आफ्नो सिटमा गएर बस्दै हुनुहुन्थ्यो। यतिकैमा हामीले चिया पनि खायो, मिठो चिया खुवाउनु भयो सिस्टरहरूले। फेरि म चेक गर्न थालेँ बाबुको फाइल के छ, कस्तो रहेछ अपडेट भनेर। उसको हाइट वेट सबै बढेको रहेछ। नयाँ नयाँ उसको एक्टिभिटिजहरू हेर्दै यता हाम्रो अर्को म्यामले चाहिँ कति खुसी हुँदै हुनुहुन्छ बाबु भनेर देखाउँदै हुनुहुन्छ। बाबु फेरि भित्र बस्नै नमान्ने बाहिर निस्किहाल्नुभयो। अनि यत्तिकैमा हाम्रो टिचरलाई चाहिँ हुन्छ टिचर हामी लाग्छौँ भनेर चाहिँ हामी निस्क्यौँ। वरदान आऊ जाऊँ भन्दै त्यो नानीले बोलाउँदै हुनुहुन्थ्यो। 2 घन्टा वेट गरेपछि अकाउन्ट सेक्सन पनि थोरै खाली भयो अनि हामी गयो फी क्लियर गर्न। नानी बाबु चाहिँ यहाँ खेल्दै हुनुहुन्थ्यो। हामी चाहिँ फेरि टाई र बेल्ट लिन भनेर गयौँ। टाई र बेल्ट पनि लियौँ। अब हामी चाहिँ जान्छौँ। मेडिकल चेकअप लागि। खासै प्रब्लम त केही पनि थिएन बाबुमा, त्यही पनि हेरौँ भनेर। अनि नानी बाबुहरू चाहिँ अब चेक गर्नुहुने, सुई लगाइदिनुहुन्छ भनेर भाग्दै हुनुहुन्थ्यो। भिडभाड थियो भित्र चाहिँ। एकछिन कुर्दा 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 हाम्रो चाहिँ पालो आउन लाग्यो। अनि बाबु चाहिँ पुरा रुनुभएको थियो, नानी पनि रोएको देखेर। यत्तिकैमा हाम्रो टर्न पनि आयो अनि हामी चाहिँ गयौँ चेकअपको लागि। अनि डक्टरको अगाडि बस्दा पनि पुरा रोइराख्नु थियो वरदान चाहिँ। अनि उहाँको चेक गर्नुभयो डक्टरले चाहिँ, कन्डिसन चाहिँ ठिक छ, एकदम ओके छ, अब यहीँ मेन्टेन गर्ने, अर्कोचोटि चेक गर्दा नि भनेर भन्नुभएको थियो। अनि नानीको चाहिँ अगाडिपट्टि थोरै कालो कालो भएको रहेछ, सजेस्ट गरिराख्नु भएको थियो यस्तो गर्नु भन्दै। अनि हामी निस्किन लाग्यौँ घरतर्फ। दुईजना पुरा हात छोपेर अनि चक्लेट चाहियो अरे, दुवैलाई चक्लेट चाहियो अरे लिपस्टिकवाला। अनि थोरै सामान पनि थियो हामीलाई लिन स्टेसनरीमा। अनि यत्तिकैमा लिएर अनि हामी जान लाग्यो घरतर्फ। घर पुगेपछि चाहिँ बाबालाई देखाउँदै हुनुहुन्थ्यो आफ्नो यस्तो यस्तो कलर गरेँ भन्दै बाबालाई। अनि फुल भिडियोको लागि चाहिँ भ्लग हेर्नु होला गाइस, भर्खरै अपलोड गरेको छु।